हेलो सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। सधैँ चाहिँ आज पनि हजुरको माझ म आइसकेको छु, तपाईँहरूको साथी नरेन्द्र। साथीहरू, लामो समयदेखि म हजुरको माझ सन्देशमूलक, प्रेरणामूलक र रमाइलो भिडियोहरू लिएर आउने गर्दथेँ भने आजको चाहिँ दुःखद खबर लिएर आएको छु। यो चाहिँ दक्षिण कोरियामा 2 हप्तामा घटेका दुई अप्रिय घटनाहरू हो। यो चाहिँ मानवीय क्षति भएको घटना हो। सो यो भिडियोलाई चाहिँ राम्ररी सुनिदिनु होला है। विभिन्न राष्ट्रमा रहनुभएका तपाईँका दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित रूपमा रहन यो भिडियोले पनि धेरै मद्दत गर्दछ भन्ने आशा गरेको छु। अब जाउँ मुख्य विषयतर्फ। साथीहरू, इपिएस माध्यमबाट दक्षिण कोरिया आएका एक श्रमिकको मृत्यु भएको छ। दक्षिण कोरियामा असाध्यै गाह्रो हुन्छ साथीहरू। मानसिक चिन्ताले गर्दा एक नेपाली श्रमिकले आत्महत्या गरेका छन्। यो खबर सुन्दा सबैको मन रुवाउने गर्दछ। इपिएस पास गरेर दक्षिण कोरिया आएका एक श्रमिकले आत्महत्या गरेका छन्। साथीहरू, दक्षिण कोरियामा धेरै गाह्रो हुन्छ हैन। घरायसी प्रब्लम, सामाजिक प्रब्लम, साथीभाइको प्रब्लम, त्यसै गर्लफ्रेन्ड बोयफ्रेन्डको प्रब्लमले गर्दा धेरै गाह्रो हुन्छ साथीहरू। असाध्यै गाह्रो हुन्छ, काम गाह्रो हुन्छ दक्षिण कोरियामा। के गर्नु पर्ने हुन्छ हामीले। दुःखद समाचार, दक्षिण कोरियाको चुङचङबुक्दो छेजनसीमा कार्यरत करिब 30 वर्षीय युवक बोहरा थरका युवक स्थायी घर छ्याङ्जा तक्सार नेपालले आत्महत्या गरी अकालमै ज्यान गुमाएका छन्। इपिएस श्रमिक भिसामा कार्यरत उनी केही दिन अघि मात्र 15-20 दिन जति नेपाल गएर फर्किएका थिए। तर फर्किए लगत्तै मानसिक समस्यामा परेका उनले फेरि भोलि नेपाल फर्किने तयारी गर्दै सबै तयारी गरिसकेका बेला जस्तो दुःखद कदम चालेका हुन्। उनी साथीसँगै बस्दै आएका थिए र साथीहरूले नै झुन्डिएको अवस्थामा मृत भेटिएको कुरा भने पुष्टि गरेका छन्। साथीहरू, दक्षिण कोरियामा धेरै तनाव हुन्छ, डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ। सो बचेर रहनुपर्छ साथीहरू। साथीहरू, त्यस्तै गरी अर्को लगत्तै अर्को पनि नेपालीको मृत्यु भएको खबर आएको छ। दुःखद खबर, सन् 2025 सेप्टेम्बर 29 तारिक सोमबार बिहान 8 बजे कम्पनी छोडेर काम खोजिरहेका स्थायी ठेगाना इलाम चुलाचुली गाउँपालिका 1 हात्ती लेदा निवासी 42 वर्षीय साथीहरू, गोपनीयताको कारणले मैले चाहिँ नाम चाहिँ भन्न सकिनँ है, लावती थर गरेका चुङचङ नामदो छनान स्थित सेल्टरमा असामयिक निधन भएको छ। स्वर्गीय लावती करिब 1 वर्ष अघि मात्र रोजगारीका लागि कोरिया आएका थिए भन्ने जानकारी आएको छ। यस घटनाले कोरियामा बसोबास गर्ने सम्पूर्ण नेपाली समुदाय स्तब्ध भएको छ। साथीहरू, हामीले जुनसुकै देशमा पनि काम गर्दा होसियार भएर काम गर्नुपर्छ। धेरै तनाव लिन हुँदैन है, असामयिक निधन हुन्छ। हेर्नुहोस् त, कसैले रक्सी धेरै खाने, कसैले घर परिवारको तनाव लिने, छोराछोरीको साथीभाइको तनाव लिएर डिप्रेसन एन्जाइटी हुन्छ। सो हामीले चाहिँ यस्ता कुराहरूमा धेरै ध्यान दिनुपर्छ। घर परिवारले पनि आफ्नो परदेशमा भएका छोराछोरीलाई तनाव डिप्रेसन दिने कुनै पनि खाले कुराहरू गर्न हुँदैन। पैसा पैसा भनेर माग्नु हुँदैन। साथीहरू, हामी विदेशमा बस्ने साथीभाइले पनि धेरै कुरा बुझ्नुपर्ने हुन्छ। नेपालमा आफ्नो परिवार छोराछोरी बुबाआमा छोडेर सपना बुनेर विदेश आएका हुन्छौँ। सो आफ्नो देश सकुशल फर्किन सकौँ, त्यही नै हाम्रो सबैको चाहना हुन्छ। सो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला साथीहरू, यही भन्न चाहन्छु।